सहर छिरेपछि गुमनाम भएको छ एउटा मानिस। सहर छिरेपछि गुमनाम भएको छ एउटा मानिस। सहरको कुनै चोक वा साँघुरो गल्लीमा कतै टाँसिएको छैन उसको नाम, न कुनै भिडबाट कसैले बोलाएको छ आजसम्म। सहर छिरेपछि गुमनाम भएको छ एउटा मानिस। सहर पसेको मान्छे मान्छेहरूकै बीचमा गायब भएको छ। भर्खरै कसैले उडाएको चुरोटको धुवाँ जस्तो क्षणभरमै विलीन भइजान्छ साथीभाइको बोलचाल। टाढाबाट सोझाइएको कुलोको पानी जस्तै आउँदा आउँदै हराइजान्छ आफन्तको आवत जावत। ऊ मलाई नै सोधिरहन्छ, सहरले किन निल्छ मानिसको परिचय? टीका लगाउँदा लोकसेवाको व्याख्या गर्ने हाकिम सहरमा भेटिँदा चिन्दैन। मेरै पसिना बेचेर व्यापारी बनेको साउले ठेगाना सोधिरहन्छ। धान काटेका उभाना खेतमा काँधलौरी खेल्ने साथीले बिर्सन्छ। आलो पालो पँधेरामा गाग्री थाप्ने निर्मायाले मुन्टो बटार्छे। सँगै सँगै चौतारीमा कविता लेख्ने मित्र सहर छिरेपछि कता हराउँछ कता। गाउँमै भेटिएपछि सबैलाई सोध्नु छ एउटा प्रश्न, सहर पसेको मान्छे कसरी स्वतन्त्र हुन सक्छ? नमस्कार, मसँग एउटा कविता कृति उज्यालो पर्खिरहेको मानिस छ। शनिबार हाम्रो काव्यिक यात्रा हुने गर्छ। नेपाली साहित्यका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद हुने सिलसिलामा आज मसँग एकजना कवि हुनुहुन्छ। उज्यालो पर्खिरहेको मानिस कविता कृति मसँग छ। कवि अल्पज्ञानी, उहाँले आफ्नो साहित्यमा, आफ्नो लेखनमा, आफ्ना कविताहरूमा नाम लुकाउनुहुन्छ। मैले भनिदिन्छु, कविको नाम देवी रमण तिवारी। पोखराको साहित्यको उर्वरमा, साहित्यको त्यो माहौलमा हुर्के बढेर अनि काठमाडौँ पसेपछि आफूलाई एक्लो पाएर होला यो कविता लेखेको जस्तो लाग्छ मलाई। सहर पसेको मान्छे आज हामीसँग अल्पज्ञानी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, हरेक धन्यवाद छ यहाँलाई।
मैले कविताको के अरे कार्यक्रमको उठान बिन्दुमा एउटा कविता वाचन गरेँ। तपाईँले जसरी कविता लेख्नुभयो नि, सहरले मान्छेलाई त्यसरी निलिरहेको हुन्छ। यो कहिले लेखा कविता हो? यो
काठमाडौँ आएपछि नै लेखेको कविता।
मेरो अनुमान सही भयो?
सही भयो, एकदम।
होइन? कति भयो काठमाडौँ आउनुभएको?
7 वर्ष पुरा भएर अहिले 8औं वर्षको दौरानमा छु।
किन त्यस्तो हुने रहेछ? काठमाडौँ अथवा काठमाडौँ मात्रै नभनौँ, सहर होइन? तपाईँ जसरी पोखराबाट काठमाडौँ आउनुभयो, पोखरै भनेर गाउँबाट आउनेहरूलाई पोखराले नै निल्दो होइन? तपाईँ पोखराबाट काठमाडौँ आउनुभयो, काठमाडौँले हामी थुप्रैलाई निलेको छ। किन त्यस्तो हुने रहेछ?
यो चाहिँ एउटा वास्तविक कथासँग सम्बन्धित कविता हो। मेरो एकजना मित्र हुनुहुन्छ। मैले मित्रलाई फोन गर्नका लागि 3 पटकसम्म उहाँले दिनुभएकै समयमा उहाँले बोलाउनु भएकै ठाउँमा पुगेँ, तर उहाँसँग भेट भएन।
भेट भएन।
अनि प्रत्येक पटक सोद्धाखेरि चाहिँ म यो कारणले व्यस्त भएँ, त्यो कारणले व्यस्त भएँ भनिसके पछाडि सहर त साह्रै कुरूप हुँदो रहेछ भन्ने लाग्यो भावनात्मक हिसाबले। त्यसो त म पनि थुप्रै सपना देखेर सहर छिरेको हो अफकोर्स। अनि यसो सम्झियो, आफू अलि फुर्सदिलो मान्छे, पोखरामा बडो रमाइलो गरेर, चाहे त्यो साहित्यिक माहौल होस्, चाहे त्यो पारिवारिक माहौल होस्, अथवा त्यस्तै जीवनसँग जोडिएका अन्य आयामहरू हुन्, हुर्के बढेको मान्छे यहाँ त त्यस्तो नभेटिँदो रहेछ। अनि त्यही सन्दर्भमा लेखेको कविता हो यो, वास्तविक कविता हो।
तपाईँले भने जस्तै त्यो अनुभूति थुप्रैलाई हुन्छ, त्यो मैले पनि अनुभूत गरेको छु होइन। यहाँ चाहिँ हामीले हाम्रा आफन्त, हाम्रा आफ्नो जीवनको सौन्दर्यसँग जोडिएको कुरालाई विभिन्न बहानामा हामीले त्यसलाई सम्झौता गर्दै गर्दै जान्छौँ र आफू नितान्त एक्लो जस्तो अनुभूति यो सहरले दिन्छ। अब म तपाईँलाई पोखराबाटै फर्काउँछु अनि हामी काठमाडौँ छिरेपछिको साहित्यको लयमा प्रवेश गरौँला। तपाईँ 2050को दशक जति बेला संरक्षण कविता आन्दोलन, संरक्षण कविता यात्रा होइन, पोखराबाटै त्यो थालिएका अभियानहरूमध्ये अर्को एउटा अक्षर यात्रा पनि त्यो चर्चित हुन्। त्यही सेरोफेरो त्यही माहौलमा तपाईँले आफ्नो साहित्य यात्रा अगाडि बढाउनु भयो। त्यो बेलाको समय अनि अहिले कस्तो छ पोखरा? तपाईँ यहाँ भयो भने पोखरासँगको आउजाउ मनमा हृदयमा त छँदैछ। कस्तो छ पोखरा, कस्तो छ पोखरेली साहित्य? यी यात्रा, यी अभियानहरू कतिको दौडिरहेछन्?
म चाहिँ सबैभन्दा पहिला पोखरामा केही छ भने हार्दिकता छ भन्छु। पोखरामा हृदय छ, पोखरामा प्रेम छ, पोखरामा एक अर्काप्रति गरिने शालीन व्यवहार छ, सम्बन्ध छ जो जीवन्त छ। त्यो सँगसँगै जोडिएका जति पनि साहित्यिक सङ्घ संस्थाहरू छन्, त्यो इमान्दारितासँग, त्यो हार्दिकतासँग, त्यो जीवन्ततासँग जोडिएका यी साहित्यिक आयामहरू हुन् भन्छु म चाहिँ। म जब एसएलसी दिइसके पछाडि पोखरा झरेँ, पोखरामा लगभग 50, 56, 57को दशकतिर त्यो समयतिर अवधिमा म चाहिँ पोखरेली साहित्यिक अभियानहरूसँग जोडिएँ।
अवधि।
त्यसो त म सबैभन्दा पहिला जोडिएको चाहिँ पोखरेली युवा सांस्कृतिक परिवार हो। म त्यसलाई चाहिँ मेरो लेखनीको आमा भन्छु, त्यो मेरो जीवनको पाठशाला पनि हो। अनि त्यस पछाडि बिस्तारै सरुभक्त, तीर्थ श्रेष्ठ, हरिदेवी कोइराला, तेजनाथ घिमिरे अनि कलाकार दुर्गा बरालहरूसँग, रमेश श्रेष्ठहरूसँग त्यहाँ बिस्तारै जोडिँदै जोडिँदै जाने क्रम सुरु भयो। अनि सरुभक्त दाईले त्यो संरक्षण कविता आन्दोलनमा जानका लागि प्रस्ताव राख्नुभयो। मलाई लाग्यो मैले चाहिँ कविता लेख्न सक्ने रहेछु, अर्थात् मैले जीवनलाई बुझ्न सक्ने भएछु कि भन्ने लाग्यो। त्यो आफूमा एक खालको दृढ सङ्कल्प अर्थात् ऊर्जा त्यहाँबाट मिल्यो र म धेरै कार्यक्रमहरूमा जोडिएँ। पछाडि विभिन्न साहित्यिक संस्थाहरूसँग प्रत्यक्ष रूपमा आबद्ध पनि भएँ। त्यसले मेरो लेखनमा एक खालको ऊर्जा प्रदान गर्यो। कहिले मुक्तक लेख्ने, कहिले गीत लेख्ने, कहिले गजल लेख्ने, कहिले कविता लेख्ने गर्दै गर्दै जाँदै जाँदै त्यही यात्रामा हिँड्ने क्रममा चाहिँ धेरै मानिसहरूसँग जोडियो। र अर्को कुरा चाहिँ पोखराले धेरै साहित्यिक मान्छेहरू जन्माएको छ। त्यसो त पोखरा आफैमा प्राकृतिक हिसाबले बहुत सुन्दर ठाउँ हो। नेपालकै मात्रै नभएर पनि अब विश्वकै एउटा उत्कृष्ट सहरको रूपमा, एउटा सौन्दर्य भएको रूपमा चाहिँ हामी पोखरालाई लिन्छौँ।
गन्तव्यको रूपमा
त्यस हिसाबले पनि तानियो होला। त्यही नै हो, पोखरामा त मेरो हृदय भएको रहेको ठाउँ हो। मलाई अलिकति तनाव भयो भने, अलिकति अप्ठ्यारो महसुस भयो भने मैले सबैभन्दा पहिला सम्झने पोखरा हो।
फेवा किनार। जसरी परदेश गएको छोराले आमाको काख सम्झिन्छ,
त्यत्तिकै प्रिय छ मेरा निम्ति पोखरा।
पोखरा।
मलाई त अझै भनौँ, पोखराका केही साथीहरू कतै जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, बस्नुहुन्छ र अनि सामाजिक सञ्जालतिर पोस्ट गर्नुहुन्छ। मैले त्यहाँनिर उहाँहरूलाई भन्दै आफैलाई मिस गरेको देखिराखेको हुन्छु। त्यति प्रिय र त्यति हृदय प्रेमिल भएको ठाउँ हो पोखरा चाहिँ।
घर जाँदा बाटो पर्ने फेवातालको किनार हरेक पटक त्यहाँ झरेर त्यो छेउमा बसौँ, एकछिन टल्यौँ भन्ने लाग्छ। म पनि तपाईँसँग यो संवाद हुँदाको अघिल्लो दिन त्यही किनार छेउमा उभिएर फर्किँदा होइन त्यहाँ म उभिएर आएको थिएँ।
ढोरपाटनबाट फर्कँदै हुनुहुन्थ्यो।
मैले त्यो प्राकृतिक सौन्दर्य, कला, संस्कृति, सभ्यता, हाम्रो त्यो जीवन अनि अनि साहित्य, यसले हामीलाई त्यो कस्तो गजबको चाहिँ त्यो एउटा हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक जीवनलाई अझै बढी जीवन्त बनाउनको लागि यसले काम गरिरहेको छ। मैले त्यो साहित्यिक गतिविधिको त्यो जीवन्तताको कुरा गर्न खोज्दैछु। तपाईँले 50को दशकमा यी सुरु भएका अभियान आन्दोलनहरू होइन, अहिले 80-83मा आइपुग्दा होइन, अब 3 दशकको समय हाराहारी अथवा त्यो बढी पार गरिरहँदा त्यो तदारुकता, त्यो सक्रियता कस्तो छ यो गतिविधिहरूको हिसाबले?
चलिराखेकै छन् तिनीहरू, आजपर्यन्त निरन्तर चलिराखेकै छन्। त्यसो त संरक्षण कविता आन्दोलन र संरक्षण कविता यात्रा विशेष समय सन्दर्भमा मात्रै त्यो भौतिक रूपमा चाहिँ चल्ने कार्यक्रमहरू हुन्, तर त्यसको महत्त्व र त्यसको गरिमा आज पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसले बोकेको एउटा जुन भल्युम छ, जुन आकार छ, साहित्यिक आकार छ, त्यो नेपाली साहित्यका लागि सधैँ एउटा अटल रूपमा, अविचलित रूपमा रहने यात्रा हो। सँगसँगै त्यस पछाडि जोडिएको जुन संरक्षण अक्षर यात्रा छ, अक्षर यात्रा थोरै बोलौँ, हामी कुनै ठाउँमा जान्छौँ, तत् स्थानमा कविता या के साहित्यिक सिर्जना हुन्छ गर्छौँ र त्यहीँ स्थानीयहरूलाई सुनाउँछौँ र निस्कन्छौँ। मेरो त प्यासनको थोरै कुरा गरौँ, म अक्षर यात्राको पहिलो कार्यक्रम सुन्दरी डाँडामा भएको थियो। त्यो मेरो घर नजिकैको ठाउँ पनि हो, रूपाताल र बेगनासतालको बिचको भाग हो त्यो चाहिँ। म काठमाडौँ थिएँ। म चाहिँ काठमाडौँबाट सुन्दरी डाँडा पुगेर सुन्दरी डाँडाबाट 20 मिनटमा मेरो घर पुगिन्थ्यो। म त्यो घर नपुगिकन फेरि काठमाडौँ फर्किएको छु। त्यो साहित्यप्रतिको लगाव चाहिँ बडो गजबको थियो, अनि त्यो सङ्गत चाहिँ बडो प्रेमिल थियो, जुन सङ्गतले चाहिँ मलाई आज तपाईँसम्म ल्याउने अवस्था सिर्जना गर्यो। अनि त्यस पछाडि बिस्तारै गजल सन्ध्या पोखरा, नवनीत साहित्य सागर, हेम्जामा हुने हेम्जा साहित्य प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रम, ती विभिन्न कार्यक्रमहरू जाने, कविता, गीत, गजल, मुक्तकहरू सुनाउने, अनि साथीहरूले चाहिँ ओइ तैँले त खुब राम्रो लेख्दो रहेछस् भनिदिने, त्यो ऊर्जा चाहिँ मेरा निम्ति सबैभन्दा ठुलो शक्ति हो।
कुनै समय 50-60 अथवा त्यो 60को दशकमा त्यो आरम्भ बिन्दुमा होइन, जति बेला म रेडियोमा थिएँ त्यति बेला चाहिँ साहित्यका विभिन्न विधाहरूमा, गजलमा अथवा अरू थुप्रै साहित्यिक गतिविधिहरू पनि उत्तिकै हुने, सञ्चार माध्यम रेडियोहरूले, रेडियो एफएमहरूले पनि यति धेरै स्थान दिने, त्यसले पनि लेख्नेहरूलाई यस्तो राम्रो प्लेटफर्म सिर्जना गरेको र त्यसले यस्तो देखिन्थ्यो। अनि कतिपयले भन्थे यो बाढीको समय हो भन्थे होइन, गजलमा, विशेष गरेर गजलमा त्यो समय होइन, अनि देशव्यापी रूपमा होइन त्यो लेखनको त्यो एउटा यति धेरै त्यो उछाल भएको त्यो समय थियो।
त्यो त देशव्यापी रूपमै त्यस्तो देखिएको थियो।
मैले ठ्याक्कै यहाँ जोड्न खोजेको त्यो समयको ऊर्जा अर्को पुस्तामा हस्तान्तरण हुने अथवा त्यो पुस्ता पुस्ता बिचको त्यो दूरी होइन कस्तो देखिन्छ, कतै ग्याप देखिन्छ कि पछिल्लो पुस्ता त्यो प्रति कतिको चाहिँ आकर्षित देखिन्छ अथवा सनै सनै छ कि, तपाईँलाई कस्तो लाग्छ?
पोखराको साहित्यिक सौन्दर्य भनेकै एक पुस्ताले अर्को पुस्तालाई जोडेर लैजान सक्नु हो। प्रकट पगेनी अहिले त अब दिवंगत हुनुभयो, बित्नुभयो होइन।
बित्नु भयो।
उहाँ जहिले पनि आफूभन्दा धेरै अनुजहरूसँग हुनुहुन्थ्यो। सम्भवतः पोखरेली साहित्यमा नयाँ पुस्तालाई माथि आउनका लागि ठुलो योगदान छ प्रकट पगेनीको। यसो भनिरहँदा चाहे तीर्थ श्रेष्ठको कुरा गरौँ अथवा सरोभक्तको कुरा गरौँ, जसलाई हामीले नेपाली साहित्यकै एउटा पिल्लरको रूपमा लिन सक्छौँ, उहाँहरूसँग पनि त्यत्तिकै सामिप्यता हुने। मलाई त त्यो कहिलेकाहीँ तीर्थदाईसँग मैले भने पनि छु, एउटा सिङ्गो मान्छेसँग यसरी सहज रूपमा उठबस गर्न पाउनु हाम्रा लागि त ठुलो शक्ति हो भन्ने लाग्छ मलाई। त्यो आज पनि जीवन्त छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने समय त अफकोर्स परिवर्तनशील छ, त्यो परिवर्तनलाई मान्छेले कति सहर्ष रूपमा स्वीकार गर्न सक्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हुँदो रहेछ। अनि समय, परिवेश र कार्यव्यस्तताले मानिसहरूलाई बिस्तारै एउटा बाटोबाट अर्को बाटोमा लैजाँदो रहेछ र त्यति बेला जोडिने पुल कहाँनिर छ भनेर कहिलेकाहीँ खोज्नुपर्ने हो कि अर्थात् अर्को पिलर हाल्नुपर्ने हो कि भन्ने खालको चाहिँ देखिन्छ नै।
ओके।
यद्यपि पोखरामा त्यो साहित्यिक सिर्जना र त्यो शक्ति चाहिँ म आज पनि उत्तिकै जीवन्त देख्छु, त्यो उत्तिकै सशक्त देख्छु।
कविता सुन्दै कुरा गरौँ। मैले सुरुमा एउटा कविता त वाचन गरेँ, अब तपाईँको पालो।
म गाउँ सम्झेर मेरो घरको तगारो, तहरो भन्छौँ हामी,
तालो भन्छौँ हामी होइन,
त्यसलाई सम्झेर एउटा कविता सुनाउँछु। म सानो छँदाखेरि मेरो त्यो गाई गोरु निकाल्ने ठाउँमा चाहिँ, जसलाई तगारो भन्छौँ, सिउँडीको रुख थियो।
सिउँडीको रुख हो।
मलाई किन त्यो सिउँडीको रुख राखियो भन्ने लाग्थ्यो। त्यहीसँग सम्बन्धित एउटा कविता छ सिउँडीको रुख नामको।
अब अवश्य।
उहिल्यैदेखि तगारोमा रोपी छाडेको सिउँडीको रुख हलक्क बढेको थियो, जसरी समयले हुर्काएको थियो सिउँडीको कथा। मेरा बाआमालाई औधी माया थियो, खुब विश्वास थियो सिउँडीको। घरको सिमानामा सिपाही उभिएपछि हामी केटाकेटीलाई पनि ढुक्क थियो। हजुरआमा सुनाउनुहुन्थ्यो, प्रवेशद्वारमै सिउँडी हुर्किएपछि भित्र छिर्न पाउँदैनथे हामीलाई तर्साउनेहरू। म हुर्कँदै गएपछि एक दिन मेरो टाउकोमै ठोकिन आइपुग्यो सिउँडी, मेरो मस्तिष्कलाई फनक्क घुमाइदियो। म हुर्कँदै गएपछि एक दिन मेरो टाउकोमै ठोकिन आइपुग्यो सिउँडी, मेरो मस्तिष्कलाई फनक्क घुमाइदियो। बा आमाको विश्वास लागेन, मलाई हजुरआमाको विश्वास लागेन। च्याप्प खुर्पा समाते र ठनक्कै ठुन्क्याइदिएँ सिउँडीको रुख।
ठुन्काइदिए।
अहो खुर्पाको शक्ति, विश्वास त खुर्पामा पाइन हाल्नेको पो हुँदो रहेछ। सिउँडी ढलेपछि पनि तगारो, आँगन, पिँढी, मजेरी घरभित्र कतै हामीलाई तर्साउन कोही आएन। हाम्रो मस्तिष्कमा कतै दोहोरिएन सिउँडीको कथा। साँझ, राति, दिउँसो र बिहान एक्लै हुँदा वा कतै एक्लै निस्कँदा कहिल्यै भोगिएन हजुरआमाको भूतको कथा। जङ्गलबाट भारी बोकेर पर्खँदा तिर्खाले छटपटिएपछि घटघटी पिइदिए उसले बोकेको पानी, जसलाई छुन पनि डराउँथे मेरा बा। कस्तो अपरिमित आनन्द, माया त अभावमा पो हुँदो रहेछ। रङ उडेको मेरो अनुहारमा चमक देखेपछि बाले पनि पढ्न जान्दा रहेछन् जीवनको कविता, गाउन जान्दा रहेछन् अभावको गीत, बुझ्दा रहेछन् जीवनको गहिरो भाषा। यति बेला गाउँमा सिउँडीका कथाहरू छैनन्। सिउँडीका कथाभन्दा डरलाग्दा मान्छेका कथाहरू छन्,
सिउँडीभन्दा डरलाग्दा मान्छेका कथा छन्।
मान्छेका कथाहरू छन्।
मैले आगो मागेर सल्काएको हुँ झिक्रा झिक्रीहरू, झिझाले सल्काएका हुन् दाउरा, दाउराकै सहयोगले वारवार्ती बालेको मुढाहरू। गाउँमा आगो मागेर आगो सल्काएपछि ढिँडो पकाएको हुँ, गुन्द्रुक उमालेको हुँ, ढिँडो गुन्द्रुकको तातोले मुढाहरू बालेपछि जाडो भगाएको हुँ। तिमी सहर छिरेपछि आगोमा पाकेको खानेकुराको स्वाद बिर्सियौ होला, ऐचो पैचो र सरसापटी भुल्यौ होला। रङ्गीन बजारको रङ्गीन सपना देखेपछि नचाहिने बेला दाइआमाको काख, मोही माग्ने गबुवा, हर्के दाईको आरन, सीता भाउजूको सियो, तिमीले हिँड्ने चिप्ला बाटोले कसरी बनायो होला त्यति कठोर जुत्ताको तलुवा, कहाँको पानीले पखाल्यौ सजिलै तिम्रा पैतालामा टाँसिएको माटो, कुन क्रिमले लुकायौ तिम्रो अनुहारमा लेपिएको आमाको हत्केलाको सौन्दर्य, तिम्रो पिठ्यौमा चढाएको स्याबासी, निधारमा लगाएको अबिर। ए मेरो प्रिय मान्छे, मलाई माफ गर, तिम्रो सहरले जस्तो मलाई कहिल्यै कठोर हुन सिकाएन यो गाउँले। मलाई पनि गाउँको कुरा लेख्न, गाउँका कथा लेख्न, त्यो सम्झना त्यो यति धेरै त्यसले हानिराख्छ होइन। तपाईँका कविताहरूमा त्यो ठ्याक्कै त्यो चित्र आइहाल्छ होइन। तपाईँले यहाँ यो कवितामा लेख्नु भएको छ, आगो मागेर आगो सल्काएपछि। मलाई याद छ कुनै समय थियो हामी आगो मागेर डाडुमा कोइला गाउँमा सबैकोमा चाहिँ त्यो सलाई हुँदैन थियो होइन।
डाडुमा आगोको कोइला मागेर अनि ल्याएर सल्काउँथ्यौँ। हुँदैन थियो, थिएन।
अनि त्यसपछि कसकोमा चाहिँ आगो पुत्यायो भनेपछि अनि फलानाकोमा चाहिँ आगो छ भनेपछि अनि डाडुमा आगो ल्याउने परम्परा तावामा, त्यो तावामा।
एकदम आगो ल्याउने अथवा तावामा आगो ल्याउने, रोटी हाल्ने तावामा।
तपाईँले कस्तो मिठोसँग गाउँको कुरा लेख्नु भएको छ। कवितामा तपाईँलाई के कुराले बढी लेख्नको लागि प्रेरित गर्छ?
गाउँमा त निस्वार्थ प्रेम हुन्छ नि, म त्यो निस्वार्थ प्रेम मेरो कवितामा आओस् भन्ने चाहन्छु। र मलाई प्रेरणा दिने कुराहरू पनि त्यो। अनि अलिकति मेरो लेखन अहिले आफूलाई एउटा लेखकभन्दा बाहिर राखेर हेर्ने बेलामा केही कुराले मनमा कतै न कतै छोयो भने अनि लेखनी सुरु हुँदो रहेछ मेरो। कसैले ल न तेरो त यो खुबी छ, तैँले यो गर्न सक्छस्, ओइ गर्दैन भन्यो भने म गर्ने खालको मान्छे रहेछु कि, अर्थात् कसैतिर डिपेन्डेन्ट खालको हो कि जस्तो लाग्ने कि कहिलेकाहीँ। कहिलेकाहीँ त्यो राति 12, 1, 2 बजे पनि लेखेर एउटा टुक्का दुईवटा टुक्का कति हुन्छ लेखी छाडेका ती सम्झनाहरू धेरै छन्। मेरो कविताको शक्ति चाहिँ मैले भोगेको जीवन नै हो। मसँग हुर्किएका साथी सङ्गातीहरू नै हुन्। मलाई दुःख दिनेहरू पनि मेरा कविताका
प्रेरक हुन्।
प्रेरकहरू हुन् र मलाई माया मान्नेहरू पनि मेरो कविता लेखनका ऊर्जाहरू हुन्। सबैभन्दा बढी त मैले बाँचेको, मैले भोगेको सङ्गत नै हो, मेरा साथीहरू नै हुन्। म उनीहरूलाई नै सम्झन्छु। म चाहिँ अलि बढी मायामा हुर्केको मान्छे रहेछु। त्यो भएर सानो दुःखले पनि कहिलेकाहीँ नमिठोसँग छुन्छ।
गाउँ लेखाइमा कतै तपाईँले मैले सहरलाई पनपक्ष गरेँ, पनपक्ष भन्ने थाहा छैन।
मलाई लाग्दैन, बुझ्छु म, मैले लाग्दैन। मैले सहरको विरोध गरेको छैन, तर सहरमा बाँचेका मान्छेहरूको कथालाई लेख्ने प्रयास गरेको हुँ। सहरले मान्छेहरूलाई सजिलोसँग बाँच्नै दिँदैन, चाहेर पनि ऊ बाँच्न सक्दैन। मलाई त अझै पनि लाग्छ, म पोखरा गएँ भने एक दुई कल फोन गरेँ भने साथीहरूले सबै कुरा छोडेर मसम्म आइपुग्नुहुन्छ अथवा म पनि उहाँहरूसम्म पुग्छु। तर काठमाडौँले त्यो गर्दैन। अघि नै तपाईँलाई एउटा कथा सुनाइहालेँ, त्यो सत्य कथा हो, होइन? मैले एउटा आफन्त कविता छ त्यहाँ, कतिपयले त्यसप्रति यो मैले लेखेको होस् पनि भन्नुभयो, मेरा आफन्तहरूप्रति नै लेखिएको कविता हो। त्यो कुनै एउटा निश्चित व्यक्तिसँग लेखिएको कविताले सामान्यीकरण गरिँदो रहेछ, हुँदो रहेछ कि त्यो वास्तविक कविता हो। त्यो मैले काठमाडौँमा भोगेको कविता हो।
हिजो मसँग सबै थिए, सबैभन्दा नजिक आफन्त थिए। आज मसँग सबै टाढा छन्, सबैभन्दा टाढा आफन्त छन्। मलाई अप्ठ्यारो नपार जुनेली, मलाई अप्ठ्यारो हुँदा धेरै आफन्तलाई सम्झिएको छु, सबैभन्दा धेरै तिमीलाई सम्झिएको छु।
सबैभन्दा धेरै तिमीलाई सम्झिएको छु।
कस्तो मिठो कविता।
हो नि, त्यो हो। अब त्यो आफन्त भन्या को भन्ने हो कि त्यो आफन्त मेरो रगतको नातासँग सम्बन्धित आफन्त हो, त्यो आफन्त मेरो मित्र हो, त्यो आफन्त मैले काठमाडौँ आइसके पछाडि बनाएको आफन्त हो, त्यो आफन्त हिजो मसँगै काठमाडौँमा भएकाहरूको आफन्त हो। जस्तो म भन्छु, यो धेरै मिठो लाग्दैन, मिठो सुनिँदैन, तर सत्य के हो भने मेरो छोरा अगाडि देख्नुभयो, मेरो छोरी मेरो गाउँभन्दा धेरै टाढा छन्। उसले मेरो उसको ठुलो बालाई, उसको ठुलो मम्मीलाई, उसको अङ्कललाई, उसको आन्टीलाई, उसको गाउँको मेरो काका भनौँ न, उसको हजुरबालाई, हजुरआमालाई भन्दा धेरै म जुन घरबेटीको घरमा बस्छु त्यो घरबेटीलाई चिन्छ। उसको आफन्त त त्यो घरबेटी भएको छ।
आफन्तको
उसले तिम्रो घर कहाँ हो भन्यो भने म जुन डेरामा बस्छु त्यो ठाउँ भन्छ। अर्थात् त्यो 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 प्रसङ्गलाई लेखिएको कविता हो त्यो, होइन? मलाई लाग्छ त्यो हरेक मान्छेहरूमा पर्छ। अझै बढी दुःख पर्ने बेलामा धेरै मान्छेहरूले त्यो कुरा चाहिँ सम्झन्छन्, मलाई त्यस्तो लाग्छ।
है। अनि कवितासँगै को अरू अन्य विधाको लेखन?
मैले केही कथाहरू छन् अहिले पछिल्लो समयमा लेखेका, काठमाडौँ आइसके पछाडि लेखेका 9वटा कथाहरू लगभग लगभग पूर्ण भइसकेका छन्। मुक्तकहरू छन्, गजलहरू छन्, गीतहरू छन्, केही पुस्तकका समीक्षाहरू पनि छन्, केही निबन्धहरू पनि छन्। निबन्ध एकदमै थोरै सङ्ख्यामा मात्रै छन्। कोही व्यक्तिमाथि लेखिएका व्यक्तिचित्रहरू पनि छन्। तिनी होलान् मैले लेखेका कुराहरू।
कथाहरूको कुरा गर्नुभयो, त्यसले यस्तो सगुल आकार लिने।
म सम्भावना देख्छु, हेरौँ अब समय चाहिँ कहिले जुर्छ। त्यसो त यही कविता 17-18 वर्षपछि मात्रै आएको कविता सङ्ग्रह हो। त्योभन्दा पहिले 18 वर्ष पहिला नै यो कविता सङ्ग्रह तयार थियो, मलाई केही कविताहरू थपिएर आएका छन्, तर धेरै कविताहरू छोडिएका छन्। अहिले यहाँ भएका कविताभन्दा त्यहाँ छोडिएका कविताहरूप्रति मलाई ठुलो माया छ।
तपाईँ पोखरा त्यो साहित्य त्यो परिवेशमा हुर्केर आफूलाई विस्तार गर्नुभयो होइन, अनि त्यही त्यो मनमा त्यही कुराले अझै पनि छटपटाइरहेको कवितामा देखिन्छ। काठमाडौँ आएपछि आफ्नो त्यो लेखनी, आफ्नो त्यो साधना, यहाँ पनि त साहित्यिक कार्यक्रमहरू छन्, गतिविधि छन्, साहित्यिक एउटा लय र बान्की एउटा त्यति धेरै बाहिर निस्कन नभ्याएर कि नमिलेर कि नजानेर कि?
वातावरण छ। मैले अघि नै भने, म अलि बढी आफैसँग पक्षपाती रहेछु, मैले अलि बढी हार्दिकता खोज्दो रहेछु। बरु मलाई अलिकति अप्ठ्यारो परोस्, मसँगै उभिएको मान्छेलाई सजिलो हुन्छ भने म त्यो सजिलो खोज्दो रहेछु। मैले आफूले चाहिँ त्यो अप्ठ्यारो खोज्दो रहेछु। अर्को कुरा चाहिँ मलाई ढाँट्न मन लागेन कहीँ पनि, चाहे त्यो मेरो पेसाको सन्दर्भमा होस्, चाहे मेरो लेखनीमा होस्। अनि कहिलेकाहीँ सत्य बोल्दा चाहिँ गाह्रो हुँदो रहेछ। मैले
जस्तै जस्तै
जस्तो कुनै एउटा सन्दर्भमा तपाईँसँग कविताकै बारेमा कुरा भयो मानौ, मलाई चित्त बुझेन भने म तपाईँलाई चित्त बुझेन नै भन्छु, सजिलोसँग भन्छु। र मेरो चित्त, मेरो जुन मन परेन, मेरो मन नपराइले तपाईँको कवितालाई बलियो बनाइदियो भने त्यो चाहिँ म शक्ति सम्झन्छु, त्यो मेरो शक्ति सम्झन्छु म। त्यो तपाईँको डिसिजन पावर त तपाईँसँग छ होइन। त्यसले चाहिँ कहिलेकाहीँ मान्छेहरूलाई अप्ठ्यारो पार्दो रहेछ। अनि त्यसले चाहिँ लामो समयसम्म सङ्गत गर्न अलिकति केही न केही बाधाहरू सिर्जना गराउँदो रहेछ।
बाधा पनि आउँदो रहेछ।
त्यो मैले काठमाडौँ आइसके पछाडि केही अग्रजहरूसँग, केही समकालीनहरूसँग बस्दाखेरि अनुभूत गरेको छु, जुन कुरा पोखरामा हुँदैन। मैले कतिपय साथीहरूले तेरो त्यो कवितै भएन यार, हार्दिकताका साथ लिन्छ, के गर्नुपर्ने हो भन्न भन्ने तरिकाले कुरा गर्छ। यहाँ चाहिँ तँ को होस् कविताको बारेमा कुरा गर्न सक्ने, त्यो मैले सुनेको वाक्यांश हो। त्यस हिसाबले पनि एउटा छ। त्यसो त साहित्यिक माहौलहरूमा आउने जाने हुन्छ, कतिपय कार्यक्रमहरूमा उपस्थित भएको छु, सुनेको छु, कतिपय ठाउँमा बोलेको पनि छु, तर पोखराको तुलनामा त धेरै कम छ।
तपाईँ छन्दमा पनि लेख्नुहुन्छ?
छन्दमा पनि लेख्छु।
कुन कुन छन्दमा लेख्नुहुन्छ?
मलाई ठ्याक्कै यति नै भन्ने त यो नै भन्ने त नहोला, 15-16वटा छन्दमा लेखेको छु। सुनाऊ, पोखरामा पहिलोपटक एकल छन्द कविता वाचन भएको थियो मेरो।
छन्दमा?
छन्दमा मात्रै, छन्दमा मात्रै।
आहा, कस्तो राम्रो कुरा। के हामीले छन्द कविता सुन्न आज अनुकूल हुन्छ?
मैले ठ्याक्कै त्यो बोकिनँ, मेरो सम्झना चाहिँ अलिक कम छ, सुनाउला केही समयपछि।
ए ल, ठिक छ ल। छन्दप्रतिको लगाव ममा पनि छ, तर म लेख्न सक्दिनँ होइन। छन्दप्रतिको त्यो मोह प्रेम छ मलाई। कहीँ कतै छन्दमा कविता लेख्ने मान्छे बाटामा भेटेँ भने पनि अनि उसलाई मैले स्टुडियोमा लगेर कार्यक्रममा कविता सुनाउनु भनिहाल्थेँ होइन। यहाँ आइसकेपछि, काठमाडौँ आइसकेपछि पनि यसरी कार्यक्रममा जोडिरहँदा छन्दका कविता सुन्न बढी लालायित हुन्छु म। त्यो हुनाले तपाईँसँग छन्दको कुरा गर्न खोजेको मैले।
ठिक छ, त्यसलाई जोडौँला।
पछिल्लो समय यो छन्दप्रति एउटा जमात अथवा एउटा यो नयाँ पुस्ता, यसको आकर्षण पनि देखिन्छ, बढ्दै गएको देखिन्छ। तपाईँ हामीले साहित्यमा नि तपाईँले त्यो अगाडि कुरा गर्नुभयो नि, जस्तै आफूलाई लागेको कुरा सिधा भन्दा सम्बन्धहरू कमजोर हुँदै हुँदै जानु अथवा दूरी बढ्नु अथवा त्यसले आफूलाई आफ्नो बानीको कारण म एक्लो भएँ भने जस्तो हुने भनेर भन्नुभयो नि। हामीले कवितामा के लेखिरहेछौँ, समकालीन कविता लेखनसँग कति नजिक हुनुहुन्छ तपाईँ होइन, कस्तो लेखिरहेछौँ, यसले हामीलाई कुन बाटोमा लैजान्छ अथवा कुन डोरेटोमा छौँ हामी?
यस्तो छ, समकालीन अर्थात् वर्तमानलाई नलेखिने त कविता बन्दै बन्दैन जस्तो लाग्छ मलाई। अर्थात् कविता चाहिँ वर्तमानसँग सन्दर्भित हुनुपर्छ नै। त्यो लेखिएका छन् थुप्रै कविताहरू। अघि थोरै छन्दको कुरा जोड्नु भएको थियो। साधना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। छन्दमा कविता लेख्न, त्यसो त गद्य कविता लेख्न सजिलो छ भनेको होइन, मेरो अगाडि नै गद्य कविताको पुस्तक छ।
छन्दमा लेख्न त्योभन्दा धेरै बढी साधना चाहिन्छ, एउटा लय चाहिन्छ, एउटा त्यो गणितीय हिसाब जस्तो होइन, त्यो छन्दसँग सम्बन्धित नियमहरूसँग बाँधिनुपर्छ। बाँधिनु भनेको एउटा कुनै ठाउँमा बाँधिनु भनेको त्योभन्दा बाहिर जान नपाउनु, स्वतन्त्र नहुनु पनि हो। मान्छे स्वतन्त्रता खोज्छ। त्यो सन्दर्भमा लेखिएका जुन अहिलेका वर्तमान राजनीतिक चेत भनौँ, सामाजिक चेत भनौँ, आर्थिक चेत भनौँ होइन, अथवा विश्व भूगोललाई समेटेर लेखिएका परिवर्तनका कुराहरू भनौँ, त्यस्तो कविताहरू त छन् नै, त्यो आवश्यकता पनि छ। वर्तमान नभइकन भविष्य बाँच्न सकिँदैन होइन। अनि त्यस पछाडि मात्रै कल्पनाका बढी कुराहरू गरिने होला। तर मेरो लेखनीमा चाहिँ मैले बाँचेको समय चाहिँ सकेसम्म लेखिनुपर्छ भन्ने लाग्छ मलाई। मैले त्यो प्रयास चाहिँ गरेको छु।
स्वतन्त्रता, तपाईँले छन्दको कुरा गर्नुभयो, त्यसमा एउटा भनौँ न परिधान छ, त्यसको सीमाहरू छन्। त्यसले फेरि त्यो एउटा लेखकलाई त्यो अनुशासनमा पनि त राख्छ होइन।
राख्छ,
स्वतन्त्रता बढी भयो भने त त्यसले फेरि निम्ताउने अराजकता हो।
देखिन्छ नि। कुनै समय गजलमा देखिएको विवाद हेर्नुहोस् न, कुनै समय मुक्तकमा देखिएको विवाद हेर्नुहोस् न। मान्छेहरू सीमाभित्र बस्न नचाहेको कुरा त सत्य हो नि, अर्थात् ऊ स्वतन्त्र हुन चाहेको कुरा हो नि त। भलै त्यसले नेपाली परिवेशलाई, यहाँको सामाजिक सांस्कृतिक हिसाबलाई, कुराहरूलाई आफ्नो विभिन्न माध्यमबाट त्यसलाई सिर्जनाको रूपमा उजागर गर्छ, त्यसमा दुई मत छैन। र पनि देखिएका जुन द्वन्द्वहरू छन् त्यो त सत्य हो नि होइन। मैले जोडेको कहाँनिर हो भने, मान्नुहोस् म शार्दुल विक्रीडित छन्दको कविता लेख्दैछु भने म त्योभन्दा बाहिर जाने अधिकार मलाई हुँदैन होइन।
छैन।
त्यसमा जति अक्षर चाहिने हो, जुन संरचना चाहिने हो, म त्यही संरचनाभित्र रहनुपर्छ। त्यो सन्दर्भमा स्वतन्त्र हुँदैन भनेको मात्रै हो। त्यसो त मलाई त जुनसुकै छन्दमा पनि लेख्न स्वतन्त्र छु त म त होइन। मैले त्यो विशेष सन्दर्भलाई जोडेर मात्रै स्वतन्त्र हुन सक्दैन भनेको। र
मैले यसमा ठ्याक्कै जोड्न खोजेको चाहिँ कतिपय चाहिँ छन्दमा लेख्ने र अनि मुक्त छन्दमा भनौँ न गद्य पद्य दुईटै विधामा लेख्नेहरूलाई सजिलो भइहाल्यो। जस्तै तपाईँलाई चाहिँ दुइटै शैली लय अथवा दुइटै धारबाट कुरा गर्न सजिलो भयो होइन। एक धारबाट लेख्नेहरूले अर्को धारलाई कहिलेकाहीँ नस्वीकारे जस्तो, होच्याएको जस्तो।
होच्याएको सिधै भनौँ न, होच्याएको। अर्थात् मलाई कुनै एउटा विद्वान कविले नै भन्नुभएको छ, छन्दको कविता त एउटा कम्प्युटरमा सेट गरेर छोडिदिनु आफै लेख्छ नि। अहिले त एआई छ लेख्ला होइन, तर त्यति बेला एआई थिएन। अनि मलाई चाहिँ बडो अप्ठ्यारो लाग्थ्यो त्यति बेला चाहिँ, कसरी छन्दको कविता कम्प्युटर लेख्न सक्छ, त्यसो भए हामी मान्छे किन चाहियो होइन।
किन चाहियो?
त्यो कम्प्युटरले त तपाईँले दिएको जुन सङ्केत हुन्छ त्यसका आधारमा काम गर्ने हो। त्योसँग त भावना हुँदैन, त्योसँग त हृदय हुँदैन, त्योसँग त समयलाई बुझ्न सक्ने चेत हुँदैन होइन। मैले केही उत्तर दिइनँ। मैले यस्तै इन्टरभ्यूमा धेरै ठाउँमा भने, मलाई चाहिँ त्यो लाग्दैन, साधना गर्न नसक्नेहरूका निम्ति चाहिँ त्यो होला होइन। म गद्य पद्य दुइटैमा लेख्छु धेरै थोरै, नलेख्नेहरूले पनि गद्य पद्यप्रतिको सम्मान त उत्तिकै गर्नु जरुरी छ कि पद्य हाम्रो इतिहास हो, पद्य हाम्रो जननी हो।
हो हो हो
हाम्रा ठुला ठुला ठेलीहरू, ग्रन्थहरू त गद्यमा लेखिएकै छैनन्,
ग्रन्थहरू हाम्रो सभ्यताका जति पनि हाम्रा जग छन् नि, हाम्रो पद्य नै।
त्यो त पद्य नै हो नि होइन। हामीले त एउटा नदीमा पनि त जीवन देखेको हो नि, एउटा छ्वाङ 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 गर्दै गरेको खरेमा पनि गीत देखेको हो नि त हामीले त होइन। एउटा अप्ठ्यारो पहाड जहाँ तपाईँ उक्लँदै हुनुहुन्छ, बडो कठिन छ नि, त्यहाँ पनि जीवन देखेको हो नि। त्यसलाई लयबद्ध गरिएको हो नि कवितामा। ती कविताहरू छन्दमय भएर आएका हुन् नि, ताकि त्यो दुःखलाई पनि तपाईँले सजिलोसँग ग्रहण गर्न सकोस्।
यहाँनिर अर्को कविता मिसौँ।
म एउटा प्रेमको कविता सुनाउँछु। प्रेम त जीवनको अपरिहार्य कुरा हो। यो जुनेली नामको, मेरी प्रेमिकाको नाम चाहिँ जुनेली हो। म त्यो जुनेली कविता सुनाउँछु। उज्यालो र अँध्यारो सत्य हुन्, जीवन र मृत्यु सत्य हुन्। प्रिय जुनेली, हाम्रो प्रेम पनि सत्य हो।
सत्य हो।
प्रिय जुनेली, मेरो मुटु बोकेर तिमी सहर पसेकी छेउ। हामीले मुटुमा सजाएका सपना जोगाउँदै अब लेख्नुपर्छ नयाँ वर्षको नयाँ कविता। यो सहरले तिमीलाई सजिलै सुनाइदिन सक्छ प्रेमको गीत। यो सहरले तिमीलाई सजिलै सुनाइदिन सक्छ प्रेमको गीत। चिप्लो सडकले उतिखेरै पुर्याइदिन सक्छ अग्लो दरबार। तिमीलाई देखाइन सक्छ एकैछिनमा बिलाइ जाने रङ्गीन इन्द्रेणी सपना। यतिका वर्ष नदीका सुसेली समातेर नदीकै छालमाथि ढुङ्गा तारेका थियौँ। पारे पुग्दा पनि उभानै थियौँ हामी। चराहरूको आवाज नक्कल गरेर जङ्गलमै हाम्रा गीत सुनाएका थियौँ। हामी गुराँस जस्तै राता भएका थियौँ। जुनको आँखा आफ्नै आँखामा टाँसेर रातभरिको अँध्यारो भगाएका थियौँ। नबिर्सनु जुनेली, हामीले हाम्रै सपना जोगाउन नयाँ समयको नयाँ कथा लेखेका थियौँ। अँध्यारै नहुने सहर देखेपछि म तिमीलाई सम्झन्छु। कोठाभित्रका रङ्गीन बत्ती देखेपछि हामीलाई स्पर्श गर्ने जुन सम्झन्छु। अनायासै यो छाती उम्लन्छ कहिलेकाहीँ। म तिमीलाई जतन गरी पठाएको मुटु सम्झन्छु। प्रिय जुनेली, तिमीले मेरो हृदयमा लेखी छाडेका हाम्रा सपना बारम्बार पढिरहेको छु।
मस्तसँग कफी पिएर कुनै दिन जिन्दगीले सुनाउनेछ जुनेली कविता। तिम्रो कसम जुनेली, आशा पलाइरहनु जिन्दगी बाँचिरहनु रहेछ। मैले तपाईँको प्रेम कविता तपाईँले जुनेली 2 सुनाउनु भयो, एक सुनाइदिन्छु
प्लिज प्लिज।
धेरै समय आफैसँग हाम्रो संवाद हुन थालेपछि आफैभित्र लेखिँदो रहेछ प्रेमिलो उपन्यास र पल्टिँदै जाने रहेछन् यादका पानाहरू। तिमीलाई नै सम्झिँदै बसेपछि सम्झनाहरू सिमाना नागेर पर पुग्दा रहेछन् र पढिँदै जाने रहेछ जीवनका पानाहरू। प्रिय जुनेली, तिमीलाई बडो जतनले सम्हालेर पठाएको छु हाम्रो समय। झ्यालमा टाँगिएको पातलो पर्दाले दिएको सुरक्षा, खुला आकाश मुनतिर उभिएको त्यत्रो विश्वास, कलिलो घामसँगै गाइएको सुमधुर गीत, गुराँस पोतेर निधारमा सँगसँगै हिँडेको गोरेटो, अलिकति उकालोमा थाकेपछि बजेको बाँसुरीको धुन, झोलुङ्गे पुलमा हल्लिँदै लेखिएको जब्बर प्रेम कथा, पिपल बोटमा पर्खँदा पर्खँदै उदाएको साँझ, त्यसपछि निर्धक्क हाँस्न नसकेको ककनीको घाम। प्रिय जुनेली, प्रेम त आखिर सम्झनामा पो बाँच्दो रहेछ। कस्तो मिठो कविता। प्रेम शक्ति हो,
शक्ति हो,
जीवनको, आशाको, उज्यालोको, भोलिको बिहानको त्यो एउटा स्रोत हो। यदि प्रेम निकालिदिने हो भने संसार कति निसार हुन्थ्यो होला, कति कुरा कुरूप हुन्थ्यो होला।
कति कुरूप हुन्थ्यो होला,
तर फेरि यही प्रेमको बहानामा यही प्रेमले मान्छेलाई बर्बाद पनि बनाएको छ।
स्वार्थ छ त्यहाँ,
किन त्यस्तो हुँदो?
स्वार्थ छ त्यहाँ। प्रेममा स्वार्थ भयो भने त त्यसले दुर्घटना अवश्य निम्त्याउँछ। हामीले प्रेम केलाई मान्ने भन्ने हो होइन, कुनै त्यो दुईवटा विपरीत लिङ्गीहरूप्रतिको आकर्षण मात्रै हो कि प्रेम जीवन पनि हो। तपाईँले जुनेली कविता पढिसक्नुभयो, एउटा लामो कथा देख्नु भएको छ पक्कै पनि। ऊ मसँग छैन, तर प्रेम उत्तिकै जीवन्त छ। ऊ अर्थात् जसलाई प्रेम गरियो, जसलाई सम्बोधन गरेर यहाँ लेखियो जुनेलीलाई, म उसँग छैन, उसले सम्झन्छ भने त्यहाँ प्रेम छ।
गरियो जुनेली, तर पनि प्रेम प्रेम छ।
होइन कुनै क्षणिकताको लागि मात्रै, कुनै सर्टेन स्वार्थका लागि मात्रै गरिएको थियो भने न उसँग केही हुन्छ, न मसँग केही हुन्छ, न यो कविता नै बाँच्छ। त्यही भएर प्रेमलाई कसरी हेर्ने भन्ने मात्रै हो होइन। अहिले कहिलेकाहीँ अब म शिक्षक पनि हुँ, कहिलेकाहीँ त्यो सन्दर्भवश विद्यार्थीहरूलाई प्रेमका कुराहरू जोडिन्छन्, असाध्यै अप्ठ्यारो मान्छन्। त्यो अप्ठ्यारो मान्नुको एउटा मात्रै कारण के हो भने प्रेम एउटा साँघुरो घेराभित्र मात्रै छ। उनीहरूले प्रेमलाई फराकिलो तरिकाले देख्नै सक्दैनन्, बुझ्नै सक्दैनन्, त्यो कल्पनै गर्न सक्दैनन् र तिनीहरूको प्रेम चाहिँ दुर्घटित हुन्छ।
दुर्घटित हुन्छ, त्यसले निम्ताउने ध्वंस हो, त्यसले निम्ताउने
त्यसले निम्त्याएका सयौँ घटनाहरू त हामीसँग ताजा छन् नै।
छन्।
प्रेम गर्न पनि जान्नुपर्ने रहेछ,
होइन, प्रेम अनुभूति हो, तर फेरि गर्न पनि जान्नुपर्ने रहेछ।
प्रेम गर्न पनि जान्नुपर्ने रहेछ।
कस्तो मिठो कुरा। सर, हामी अब अन्ततिर नै छौँ। तपाईँले चाहिँ छन्दको कविता सुनाउँछु भन्नुभएको थियो, के त्यो अनुकूल छ अहिले? छैन भने मैले जोड गर्दिनँ।
मसँग म अलिकति सुनाउँछु। कवि हार्दिक हार्दिकता कविता, कवि कोमल कोमलता कविता, कवि सिर्जन सिर्जनता कविता, कवि भीम। मैले अलि बिर्सेँ।
होइन, ठिकै छ, केही छैन सर। अब यो चाहिँ केही छैन, केही छैन, केही छैन, केही छैन।
ओके ओके, मैले जति सम्झेँ त्यति मात्रै, कविसँग मात्रै जोडिएको सन्दर्भ जोडाउन खोजेको थिएँ।
कविता उज्यालो पर्खिरहेको मानिस, बडा सुन्दर कविता कृति। यहाँ चाहिँ 47वटा कविता 6 चरणमा, जीवनको लय र बान्कीका थुप्रै आरोह अवरोहलाई यसलाई बिम्ब बनाइएको छ,
47वटा कविता छन्, 6 चरणमा छन्। एउटा मैले आफूले भोगेको जीवनलाई त्यसरी विभक्त गरेको हुँ।
गरिएको छ। कविताले, यो किताबले अर्को किताब जन्माउन त समय लाग्ने होला,
जन्माउला हजुर जस्ता ऊर्जा थपिरहने मानिसहरूको सम्बन्धले चाहिँ पक्कै जन्माउँछ।
जन्माउला। पक्कै। तपाईँका कविता अरू लेख्न बाँकी भएका कुराहरू अर्को किताबमा पढौँला, होइन? बाँकी रहेका कुराहरू अर्को संवादमा गरौँला, होइन? यो बिचमा सँगोलिएका अनुभवहरू जतन गरेर राख्नुहोला, अर्को बसाइमा, अर्को चियागफमा हामी ती बात मारौँला। आजको लागि तपाईँले समय उपलब्ध गराउनुभयो। तपाईँको लेखन साहित्य यात्रा एकदमै निरन्तर रहोस्। शुभेच्छा, शुभकामना। आजको समयको लागि पनि म आभार व्यक्त गर्छु।
हजुरका निम्ति पनि धेरै धेरै धन्यवाद। मैले यति बेला लक्ष्मण वियोगीलाई सम्झाउनुपर्छ।
मेरो प्रिय साथी लक्ष्मण वियोगी,
उहाँले नै गराइदिएको त्यो हिँडाइदिएको बाटोले आज तपाईँसम्म यो जुट्ने अवसर प्राप्त भएको छ।
उहाँसँगको मेरो बडो अनौठो सम्बन्ध छ। उहाँ कथा लेख्नुहुन्छ, कविताको किताब, कविता कथाको किताब सत्यम बजारमा छ।
साह्रै सुन्दर कथा सत्यम।
उस्तै मिठो कविता लेख्नुहुन्छ, उस्तै मिठो कविता लेख्नुहुन्छ। हामी बस्यौँ भेट्यौँ भने उहाँले कविता लेखी र कविता सुनाइरहँदा म आफै त्यो थाहा नपाइकन मलाई त्यो बगेको थाहा हुँदैन, होइन? आँखा रसाइरहेका हुन्छन्। म कविता सुनाउँदा उहाँ रसाइराख्नुहुन्छ। बडा त्यस्तो त्यो मिठो लेखन भएको साथी हुनुहुन्छ लक्ष्मण वियोगीलाई हामी सम्झौँ।
उहाँका सबै कथाहरू मेरो कक्षा 7 मा पढ्ने छोरीले सबै पढेकी छिन् र उहाँसँगै भेटेर उनले केही चिज भनेकी थिइन्। उहाँले बडो रमाइलो मान्दै भन्नुभएको थियो, छोरी तिमीले बुझ्न बाँकी छ।
बुझ्नु
उहाँका कथाहरू चाहिँ बडो बडो प्रेमिल, बडो सुन्दर छन्।
प्रेमिल छन्। हुन्छ सर, तपाईँलाई एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
हस्,
यस्तो भेट भइराखोस्।
अवश्य। कवि अल्पज्ञानी हामीसँग हुनुहुन्थ्यो। उहाँको यो किताबमा केन्द्रित भएर हामी संवाद गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वन हेर्दै गर्नुहोला। नमस्कार।